उहाँलाई चिन्नुहुन्छ? याद छ?
छैन।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर दिने नजिक छौँ हामी। केही दिन अगाडि सम्झना तामाङ बहिनी कसरी तपाईँ त्यहाँ आइपुग्नु भयो, त्यो दिन सम्झिनु केही याद छ?
त्यो दिनमा चाहिँ मम्मीले 5 रुपियाँ जाने त्यो चिजबल थियो त्यतिखेर, अनि त्यो किन्न पठाउनु भएको थियो। फिर्ता आउँदाखेरि
आमा हिँड्नुभयो। हाम्रो अफिसमा आएर आफ्नो परिचय खोज्दै हुनुहुन्थ्यो। दाई, म 5 वर्षको उमेरमा काभ्रेमा हराएको बनेपामा आमाले चिजबल किन्न पठाएर आमाले छोडेर हिँडेको घटना हो। म बाल आश्रममा बसेर आजको दिनसम्म पुगेँ, 22 वर्षको पुगेँ। म परिचय विहीन छु दाई, हजुरले आइडेन्टिटी खोजिदिनु पर्यो भनेर हामीलाई आग्रह गर्न आउनुभएको थियो। यही क्रममा धेरै कुराहरू हामीले पत्ता लगाइसकेका छौँ, फाइनल हुन मात्रै बाँकी छ। सम्झना अहिले हाम्रो अफिसमा आइपुग्नु भएको छ। सम्झना, यता आउनुहोस् त। नमस्कार बहिनी, के छ?
ठिक छु।
आराम छ? म एक चिज देखाउँछु, एउटा फोटो देखाउनु छु, चिन्नुहुन्छ? म के देखाउँछु पर्नुहोस् है, हजुरलाई एउटा फोटो देखाउँछु। उहाँलाई चिन्नुहुन्छ? याद छ?
छैन।
यसो याद गरौँ न, को होला जस्तो लाग्छ?
चिन्दिनँ।
यसो ध्यान दिएर हेर्नुहोस् त। हुन त हजुर 5 वर्षको हुनुहुन्थ्यो त्यतिखेर। आफ्नो अनुहारसित मिल्छ मिल्दैन?
खै अलिअलि।
अलिअलि मिल्छ जस्तो लाग्छ? हँ?
अलिअलि।
अलिअलि मिल्छ जस्तो लाग्छ? यसो हेरौँ है, हजुर आउँछु त। म उहाँलाई प्रत्यक्ष भेट गराउँछु भोलि, तिमीलाई भोलि प्रत्यक्ष रूपमै एकचोटि भेट गराउँछु। अनि फाइनल म उहाँको तस्बिर पनि भोलि नै सार्वजनिक गरौँला, तर अहिले त गर्दिनँ। सम्भवतः तिम्रो आमा हुनुहुन्छ कि भन्ने कुरा मैले पाएको छु। उहाँलाई बुझ्ने तयारी हुँदैछ। नआत्तिनु, धैर्य हुनु। तिम्रो बारेमा मैले धेरै कुराहरू सङ्कलन गरिसकेको छु। तिम्रो धेरै मान्छेहरू मसँग सम्पर्कमा आइ नै सक्नु भएको छ, तर फाइनल मैले सार्वजनिक गर्न मात्रै बाँकी छ, किनकि अध्ययन गरिसकेपछि गर्नुपर्ने कन्डिसन पनि रहन्छ, कति कुरा स्टडी गर्नु पर्यो होइन। कस्तो लाग्दैछ त?
खुसी लाग्दैछ।
खुसी लाग्दैछ। 22 वर्षको पुग्नुभयो है?
22 वर्ष।
22 वर्ष। केही परिचय छैन?
छैन।
छ त? केही छ?
छैन।
नागरिकता छ?
छैन।
जन्मदाता छ?
छैन।
कुनै परिचय केही खुल्ने केही छ?
छैन।
केही पनि छैन। विवाह गर्नुभयो, बच्चा?
नानी छ।
नानी। अनि विवाह दर्ता गर्न मिल्यो कि मिलेन? कतैबाट? श्रीमानबाट पनि मिलेन। अनि त्यसो डकुमेन्ट केही पनि छैन?
छैन।
कोहीलाई केही भन्छौ? आफ्नो परिवार, आफ्नो आफन्तलाई केही भन्न मन छ? जहाँ भए आउनुहोस् भन्छौ?
हजुर।
भोलि भेट्ने कुरा छ, नआत्तिनु। भोलि श्रीमानलाई पनि लिएर आउनु, बच्चा पनि बोकेर आउनु। म भोलि भेटाउँछु। भोलि हजुरको एउटा नयाँ परिवारसँग भेट, आफ्नै परिवार तर धेरै वर्षपछि भेट हुँदैछ, करिब 17-18 वर्षपछि। नआत्तिन आग्रह गर्छु। फाइनल हो होइन, हामी त्यहीँ बसेर भोलि कुराकानी गरेर सबैतर्फको छलफल गरिसकेपछि फाइनल गर्छौँ है। सम्झना, नआत्तिनुहोस्। मैले बाचा गरेको थिएँ नि त, सम्झना बहिनी नरुनुहोस्, नआत्तिनुहोस्, म हजुरको परिवार खोज्छु, हजुरको परिचय खोज्छु। यतिन्जेल पीडामा हुनुहुन्थ्यो, अब हजुरको पीडा अन्त्य गर्छु भनेको थिएँ नि, त्यसको म 60% नजिक पुगेको छु, 40% अब फाइनल गर्न बाँकी छ है। एकदमै यो खुसीको खबर संसारभरि रहेका नेपालीहरूलाई प्रवाह गरिदिनुहोस्। सम्झनाको जीवन बदल्न हामीले गरेको एउटा प्रयत्नले सार्थकता पाउँदैछ, साकार रूप हुँदैछ। त्यसकारण यो यात्रामा धेरैको साथ छ, धेरैको सहयोग छ, धेरै व्यक्तित्वहरू हामीसँग अझै जोडिने क्रम पनि जारी छ। आशा छ यस्तै सम्झना जस्ता धेरै बहिनीहरूको परिचय बदल्नु छ। उनीहरू यही देशमा जन्मिएर पनि अनागरिक छन्, यही देशमा जन्मिएर पनि आइडेन्टिटी विहीन छन्। उनीहरूको घर कहाँ हो, बा आमा को हुन्, आफ्नो कहाँ हो, केही पनि थाहा छैन। त्यसकारण यिनका लागि धेरै गर्नु छ। सबैले साथ दिइदिन, सबैले सहयोग गरिदिन आग्रह गर्छु। यो मेसेज सबैसम्म पुगोस्। छिटै अब सम्झनाको आफ्नो परिवारसँग भेट हुने दिन नजिक छ। यो मेसेज संसारभरि पुर्याइदिन आग्रह गर्छु। नमस्कार।